हेलो, नमस्कार सबैमा। आज चाहिँ हामी सबैजना न्वारान खान जाँदैछौँ। विशेषकर यहीँ पातहरू पनि छ। खै हौ पातहरू त धेरै।
यहाँ छौँ है, हामी चाहिँ अलिक अगाडि गएकै छौँ।
अर्को
एकजना चाहिँ अगाडि लाग्यो, झन् अगाडि।
अर्को चाहिँ अलिक अगाडि लग्यो। परबाट साथीहरू पनि आउँदै रहेछ।
आउनुभएको?
तिनजना आउँदै रहेछ।
तिनजना आउँदो रहेछ। बोलाएको थिएन, हिजो मात्र थाहा पाएको हामीले बोलाएर भनेर। आज चाहिँ दुईजनालाई चाहिँ भ्लगमा वाचीमा छ अरे। यहाँ चाहिँ साह्रै मजाले आगो ताप्छ है नाना भेनाजु। हजुर, हेर्नु फेरि यो फुल भ्याउनै पर्यो यो पनि है। एकजना पात चाहिँ यहाँ रहेछ। माइजू हुन्छ। ए एकछिन। हौ। आउँदैछ यहाँनिर। बहिनी, बहिनी, यता आऊ। हेलो, साहेबको छोरी। तिमीलाई देखाउँदिनँ, यो देखाउँछु नि। कहाँबाट लिएको तिमीलाई यो? गाउँबाट। हामीलाई पनि दिनु नि हौ। आज चाहिँ झोला तुम्बी बोकेर जङ्गल होइन, हामी चाहिँ न्वारानमा जाँदैछौँ। हाम्रो परिचितको भाइको बिहाको मैले भ्लग गरेको थिएँ। अब उसको नानी पनि भएको छ, छोरा भएको छ। अन्त हामी चाहिँ एकदम खुसीमा चाहिँ न्वारान खानु जाँदैछौँ। भिडियो हेर्नु होला पुरै। राजु दाजुको चाहिँ अब घर बनिनु आँटेको रहेछ, इँटाहरू रेडी रहेछ। यहाँ चाहिँ पुरा काम गर्दै रहेछ। यस्तो मजाले आज चाहिँ पानी पर्यो। अब यो पानीले चाहिँ गर्मी ल्याउँछ भन्ने सम्भावना छ। ल, हामीलाई त कम त उयो चुक्यो अघि आउँदा। यो देखेनौ सर भिजेको। यहाँनिर चाहिँ गाउँको भाइहरूले ब्याडमिन्टन खेल्ने कोर्ट बनाएको छ, अनि ब्याडमिन्टन खेल्दै रहेछ। यहाँनिर चाहिँ पुरा ब्याडमिन्टन खेल्दै रहेछ। 360 भ्यू छ यहाँबाट। ओ, हाम्रो सुरज भाइ चिन्छ पनि यहाँ मान्छे, खै झुम पनि गरिदिउँ। अब हाम्रो सुरज भाइ खेल्ने रहेछ। सरी भाइहरू, म्याच चाहिँ हेर्नु पाउँदैनौँ हामी न्वारानमा गएको। यहाँ चाहिँ यस्तो दामी क्यामेलिया एभ्री इयर फुल्छ, यस्तो दामी फुलेको छ क्यामेलिया। अनि यहाँनिर चाहिँ गुराँस पनि फुलिरहेको छ। एकछिन गुराँस पनि खिचिदिउँ त। खिच्यो बहिनी? गुराँस फुलिरहेको रहेछ। यहाँ हाम्रो आमेनहरूको झन् यस्तो दामी फुलिरहेको रहेछ गुराँस। सन्दकफूमा भन्दा दामी फुलेछ यहाँ चाहिँ। हाम्रो घर। दाजु सेवाने। पिजिएसटी 1ले डस्टबिन बनाएको रहेछ, अनि यहाँ चाहिँ युज पनि हुन थालेछ। हामी चाहिँ भर्खर आउँदैछौँ है। नाना, सेवाने। हेऱ्यो? सुँगुर पाल्नुको लागि आज आउँछ है तपाईँहरूको। हामी चाहिँ आइपुग्यौँ दाजु सेवाने। ए भाइले दामी बनाउँदैछ, लभहरूको उयो गरेको। माछा हेरौँ न। अनि परीक्षितले चाहिँ दाजु सेवाने। हुन्छ। परीक्षितको चाहिँ आइडिया चाहिँ दामी छ है। आमामामा, यो माछाको उसले हालेको थियो नि क्या, टप बनाएको।
पौडी खेलेको हालेको थियो नि।
हजुर।
नानीहरूलाई थिएन, हाम्रो नातिहरूलाई।
भाइको फुलहरू दामी रहेछ। यो कस्तो दामी बनाएछ परीक्षितले। यसले फुल्छ? हाम्रो साइली। ए, सबैजना सेवाने नानाहरू, सबैजना सेवाने। एक झलक दिइहालौँ है यहाँ। सेवाने, सेवाने नानाहरू। ए, हुन्छ। हुन्छ। ए, बहिनी।
देवालाई भेटेको थियो त अन्त।
सोम्नुको पापालाई चाहिँ पापा हुँदा चाहिँ कस्तो भइरहेछ हौ?
कस्तो मजा आइरहेको छ एक प्रकारले।
ठुलो भएको जस्तो भइरहेछ होला है।
हजुर, अब चाहिँ पक्का मान्छे जस्तो लाग्छ।
खायौँ ल बहिनी।
हुन्छ।
यसको चाहिँ छुट्टै मजा छ मलाई क्या।
दाजुको अनुहारमै झल्किरहेको छ। कति मजा नि हौ है। हाम्रो आन्टीको पनि यहाँ फुपूदिमा हो नि त है, नातिको।
यत्रो निस्किन्छ होला है।
निस्किँदैन।
अहिले गाडीले छोडिरहेको छ, यहाँ एक्टिङहरू गर्दा अन्त।
हेर्नुहोस् ल।
Bye bye.
Bye bye.
बिस्तारै जाने ल।
हुन्छ हुन्छ।
बुहारीलाई पनि गयो भन्नु
यहाँ हाम्रो नातिको दिमालाई त अस्ति नै मैले बधाई दिएको छु है। परीक्षित भाइको चाहिँ यस्तो दामी प्लान्टहरू रहेछ। आमाम मोन्स्टेरा।
रहेछ मनी प्लान्ट। यो चाहिँ हाम्रो परीक्षितले आफै बनाएको है। सबै तिमीले बनाएको है यो? यो चाहिँ भाइको एचिभमेन्टहरू चाहिँ केमा पाएको? समय घडी।
यो चाहिँ उहिले म्याम दिवाहरूले भनेको सुनेको त समय घडी भन्ने यो स्टिक चाहिँ यो हजुर।
कस्तो हो है?
यहाँ दुईवटा स्टिक थियो यस्तो चाहिँ, अहिले एउटा चाहिँ छैन कता होला। यो चाहिँ यहाँ हालेर हेर्नु अरे। अन्त यसको मुनिको स्ट्यान्डै छैन, यहाँनिर जुन छाया जान्थ्यो नि हजुर, त्यो छैन होइन। अन्त यो चाहिँ यसमा चाहिँ सबै 12वटा उहरू खोपेको छ।
एक दुईहरू?
हजुर, यो जुन के अरे हाम्रो नेपाली महिनाहरू हुन्छ नि, असार, साउन, भदौ सबै यहाँ खोपेको छ। यहाँ पौसी देख्न सक्नुहुन्छ, असार सबै छ, 12वटा महिना, वैशाख यस्तो यहाँ नम्बरहरू छ।
समय घडी अरे, मैले त देखेको थिइनँ यसमा त कहिले।
यो चाहिँ आजभन्दा 200-150 साल पुरानो यो चाहिँ हजुर पुरानो घर भत्काउँदा निक्लिएको।
है? निस्केको?
हजुर, दिवाहरूको पालोदेखिको, दिवादेखिको साको दिवाहरूको पालोदेखि समय घडी भन्ने चाहिँ।
समय घडी भनेको मलाई चाहिँ यसको बारेमा थाहा थिएन, मैले आज फर्स्ट टाइम देख्दैछु। एकदम यो चाहिँ पुरानो।
एन्टिक पिस छ यो चाहिँ।
राख्नु यो मजा। यसको मुनिको स्ट्यान्डहरू पनि के कस्तो हुन्छ हेरी हेर्नु नि।
हजुर, उमा युट्युबमा हेऱ्यो भने छ भाउजू यिनीहरूको। यस्तै पुरानो छ, थुप्रै छ भाउजू। नरिवल के कोकोनटकोमा काउमा बनिएको यो हुक्काको।
यो चाहिँ हुक्का?
हजुर, हुक्का।
यो पनि के यसको?
यसको उ चाहिँ छैन, अब यस्तै हो सबै। यसलाई चाहिँ यहाँ राखेर यो चाहिँ मुनि स्ट्यान्डमा पस्नुपर्ने यो। यो चाहिँ दुलो छ फेरि यहाँ।
त्यहाँबाट तान्नुपर्ने?
चाहिँ हजुर, तान्ने त्यस्तो थियो के कस्तो हो यो चाहिँ यस्तो।
यहाँ भाइहरूको चाहिँ पहिला यहाँको साकु दिवा चाहिँ सुबेदार हो नि त है, के भन्छ?
मुन्सी।
सरदार हो?
सरदार मुन्सी।
सरदार।
यस्तोहरू थुप्रै छ भाउजू। यो तलवारहरू।
यो पनि उहिलेको तलवार अरे, दिवाहरूको पालाको है।
हेर्नु न, खुकुरी कत्रो छ।
है?
ल, ठुलो छ। अब यो उहिले उहिले गयो चाहिँ अब। हामीभन्दा
मजाले राखेको रहेछ त भाइले त।
यस्तै छ, उहिले
दाजु त एक्लै हुनुभएछ।
दिवा चाहिँ उहिले कमान भएको छ।
यो दिवाको चाहिँ कलम पहिला यसरी राख्थ्यो नि छुरीहरू है।
हजुर।
त्यो के को होला? त्यो पनि काठकै हो?
यो चाहिँ काठकै हो भाउजू, कुन चाहिँ काठ हो अहिलेसम्म थाहा छैन। यस्तो खोपेको छ क्या यो खोपरतिर। कस्तो मजा लाग्यो। अहिले त यस्तो पाउँदैन, छुरी निकाल्नु पनि सक्दिनँ म त। सक्दिनँ।
मजाले प्रिजर्भ गरेर राखेको रहेछ उहिलेको सामानहरू है।
दामी छ, एन्टिक छ यो झन्।
यो अचम्मको ढुङ्गा रहेछ। आमाम, गरौँ न गरौँ। चट्याङको ढुङ्गा अरे हौ यो चाहिँ।
चट्याङको त तर चिल्लो हुन्छ नि भाउजू।
अनि त्यो कस्तो अर्कै कौलो जस्तो छ त है।
हजुर।
उचाल्दा चाहिँ गरौँ रहेछ हौ तर।
कस्तो हो यो चाहिँ अब बुझ्नै सक्दैन के हो दिवा।
अहिले चाहिँ दाजुको साथी आउनु भएछ नाना।
ए कोप्चामा पऱ्यो, यो के भन्छ?
ल, अब खाना आइपुग्यौँ होला जस्तो।
लोकल सुत्केरीको नाम गरी टाउको मैले खाएँ भने।
झन् बेसी खाइदियो।
आफ्नै क्यामेरा खानुहुँदैछ। भाउजू कस्तो भएछ त हाम्रो युट्युबर भाउजूलाई?
दामी भएछ।
पानी परेको बेला जाडोमा है लोकल सुप, कुखुराको सुप।
जाडोमा चाहिँ यस्तो सुप हो। अहिले फेरि खानु पनि न फेरि हड्डी अड्केर युट्युबमै लाज परिन्छ कि भनेर अलिक सुप मात्रै खाँदैछु।
उयसको जस्तो दाँत झरिजाने।
भरे त्यो उसको जस्तो दाँत झरेको भने त के गर्नु हो? होस्, म त आर्टिफिसियल लाउनु सक्दिनँ।
सुँगुरको मासु दाँत।
अन्त चाहिँ अहिले चाहिँ सुप मात्रै खान्छु हो, अफ क्यामेरामा चाहिँ हड्डी खान्छु।
गुरुङ इटिङको।
नै भाउजू।
मेरो साह्रो ठुलो आउँछ हौ है क्यामेरामा। ल नि त फेरि।
त्यस्तो हुन्छ, सानो सानो हुन्छ नि, सेम क्या हुन्छ नि, कम्ती भुतले उयस हुन्छ नि हौ रौँ।
यहाँ पनि हुनुहुन्छ है। लु अब चाहिँ हामी न्वारान खाइपी गरेर घर फर्केको र आजको मेरो भ्लग यहीँमा एन्ड गर्छु। हजुरहरूलाई मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि अर्को भ्लगमा भेटौँ ल, बाई।